शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल कार्तिक 6 गते बिहीबार, 22 अक्टोबर सन् 2020। आज बाबाको साकार महावाक्य छ। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, सबैभन्दा मिठो शब्द बाबा हो। तिम्रो मुखबाट सदा बाबा बाबा निस्किरहोस्। सबैलाई शिव बाबाको परिचय दिँदै गर। प्रश्नमा, सतयुगमा कोही मनुष्य त के जनावर पनि रोगी हुँदैनन्, किन? उत्तरमा छ, किनकि सङ्गम युगमा बाबाले सबै आत्माहरूको र बेहद सृष्टिको यस्तो अपरेसन गरिदिनुहुन्छ जसले गर्दा रोगको नाम निशान नै रहँदैन। बाबा हुनुहुन्छ अविनाशी सर्जन। अहिले जुन सारा सृष्टि रोगी छ, यस सृष्टिमा फेरि दुःखको नाम निशान हुँदैन। यहाँको दुःखबाट बच्नको लागि धेरै बहादुर बन्नु छ। गीतमा छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी धरती आसमां सारा पा लिया। ओम शान्ति। डबल पनि भन्न सक्छौ, डबल ओम शान्ति। आत्माले आफ्नो परिचय दिइरहेको छ, म आत्मा शान्त स्वरूप हुँ। हाम्रो निवास स्थान शान्तिधाममा छ र हामी सबै बाबाका सन्तान हौँ। सबै आत्माहरूले ओम भन्छन्। त्यहाँ हामी सबै भाइ भाइ हुन्छौँ, फेरि यहाँ भाइ बहिनी बन्छौँ। अब भाइ बहिनीबाट नाता सुरु हुन्छ। बाबा सम्झाउनुहुन्छ, सबै मेरा सन्तान हुन्। ब्रह्माका पनि तिमी सन्तान हौ, त्यसैले भाइ बहिनी भयौ। तिम्रो अरू कुनै सम्बन्ध छैन। प्रजापिताका सन्तान ब्रह्मा कुमार कुमारी हौ। पुरानो दुनियाँलाई चेन्ज गर्न यस समयमा नै बाबा आउनुहुन्छ। बाबाले ब्रह्माद्वारा नै फेरि नयाँ सृष्टि रच्नुहुन्छ। ब्रह्मासँग पनि सम्बन्ध छ नि, युक्ति पनि कति राम्रो छ। सबै ब्रह्मा कुमार कुमारी हुन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ र आफूलाई भाइ बहिनी सम्झिनु छ। विकारी दृष्टि रहनु हुँदैन। यहाँ त कुमार कुमारी बढ्दै गएपछि आँखा विकारी बन्दै जान्छन्, फेरि विकारी क्रिया गर्छन्। विकारी क्रिया हुन्छ रावण राज्यमा। सतयुगमा विकारी क्रिया हुँदैन, विकारी शब्द नै हुँदैन। यहाँ त विकारी क्रिया धेरै हुन्छन्, उनको लागि फेरि कोर्ट आदि पनि छन्। त्यहाँ कोर्ट आदि हुँदैन। आश्चर्य छ नि, न जेल न पुलिस न चोर आदि हुन्छन्। यी सबै हुन् दुःखका कुरा जो यहाँ भइरहेको छ। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, यो त खेल हो सुख र दुःखको, हार र जितको। यसलाई पनि तिमीले नै बुझ्छौ। गायन गरिएको छ, मायासँग हारे हार। बाबा आएर आधा कल्पको लागि मायामाथि विजयी बनाउनुहुन्छ, फेरि आधा कल्प हार्नुपर्छ। यो कुनै नयाँ कुरा होइन, यो त साधारण पाइ पैसाको खेल हो। फेरि तिमीले मलाई याद गर्छौ अनि आफ्नो राज्य भाग्य आधा कल्पको लागि लिन्छौ। रावण राज्यमा मलाई भुल्छौ। रावण दुश्मन हो, उसलाई हरेक वर्ष यहाँ नै जलाउँछन्। जुन देशमा धेरै भारतवासी छन् त्यहाँ पनि जलाउँछन्। भन्छन् यो भारतवासीहरूको धर्मको उत्सव हो। दशहरा मनाउनेलाई बच्चाहरूले सम्झाउनु छ, यो त हदको कुरा हो। रावण राज्य त अहिले सारा विश्वमा छ, केवल लङ्कामा मात्र छैन। विश्व त धेरै ठुलो छ नि। बाबाले सम्झाउनु भएको छ, यो सृष्टि सारा सागरमाथि खडा छ। मानिसहरूले भन्छन् तल एउटा बैल छ जसको सिङमा सृष्टि खडा छ, फेरि थाक्यो भने सिङ फेर्छ। अब यो कुरा त हुँदै होइन। पृथ्वी त माथिबाट खडा छ, चारैतिर पानी नै पानी छ। त्यसैले अहिले सारा दुनियाँमा रावण राज्य छ। फेरि राम अथवा ईश्वरीय राज्य स्थापना गर्न बाबालाई आउनुपर्छ। केवल ईश्वर भन्दा पनि भनिदिन्छन् ईश्वर त सर्वशक्तिमान हुनुहुन्छ, सबै थोक गर्न सक्नुहुन्छ, फाल्तु महिमा हुन जान्छ, यति प्यार रहँदैन। यहाँ ईश्वरलाई बाबा भनिन्छ, बाबा भन्दा वर्षा प्राप्त गर्ने कुरा हुन्छ। शिव बाबा भन्नुहुन्छ सदैव बाबा बाबा भन्नुपर्छ।
ईश्वर वा प्रभु आदि शब्द भुल्नु छ। बाबाले भन्नुभएको छ, म एकलाई याद गर। प्रदर्शनी आदिमा सम्झाउँदा पनि घरिघरि शिव बाबाको परिचय देऊ। शिव बाबा एउटै उच्चभन्दा उच्च हुनुहुन्छ, जसलाई परमपिता भनिन्छ। मुसलमानहरूले अल्लाह भन्छन्। बिहान 10 मिनट बसेर कुरानको अर्थ लगाउँछन्। अल्लाह मियाँले भन्नुभएको छ, कसैलाई दुःख दिनु हुँदैन, यो गर्नु हुँदैन। बाबाले भन्नुभएको हो, यस्तो सम्झँदैनन्। बाबा शब्द सबैभन्दा मिठो छ। शिव बाबा शिव बाबा मुखबाट निस्कन्छ। मुख त मनुष्यको नै हुन्छ, गाईको मुख कहाँ हुन सक्छ र? तिमी हौ शिव शक्ति, तिम्रो मुख कमलबाट ज्ञान अमृत निस्किन्छ। तिम्रो नाम प्रत्यक्ष गर्न गौमुख भनिदिएका छन्। गङ्गालाई यस्तो भन्दैनन्। मुख कमलबाट अमृत अहिले निस्कन्छ। ज्ञान अमृत पिएपछि फेरि विष पिउन सक्दैनन्। अमृत पिउनाले तिमी देवता बन्छौ। अब त आएको छु असुरहरूलाई देवता बनाउन। तिमी अहिले दैवी सम्प्रदायको बनिरहेका छौ। सङ्गम युग कहिले कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। तिमीलाई थाहा छ, हामी ब्रह्मा कुमार कुमारीहरू पुरुषोत्तम सङ्गम युगी हौँ। बाँकी जति पनि छन् सबै कलियुगी हुन्। तिमी कति थोरै छौ। वृक्षको ज्ञान पनि तिमीलाई छ। वृक्ष पहिला सानो हुन्छ, फेरि बढ्दै जान्छ। बच्चा कम पैदा होस् भनेर कति आविष्कार निकाल्छन्, तर मानिसले चाहन्छ एउटा हुन्छ अर्को। सबैको मृत्यु त हुनु नै छ। अहिले खेती धेरै राम्रो छ, बाढी आयो भने कति नोक्सान गरिदिन्छ। प्राकृतिक प्रकोपलाई त कसैले थाहा पाउन सक्दैन। कुनै कुराको ठेगान कहाँ हुन्छ र? कहीँ खेती हुन्छ तर असिनाको कारण कति नोक्सान हुन्छ। वर्षा भएन भने पनि नोक्सान, यिनलाई प्राकृतिक प्रकोप भनिन्छ। यो त धेरै हुन्छ, यसबाट बच्न धेरै बहादुर हुनुपर्छ। कसैको अपरेसन हुँदा कतिले त्यो हेर्न सक्दैनन्, हेर्न साथ बेहोस हुन्छन्। अब यो सारा पोहोरी सृष्टिको अपरेसन हुनु छ। बाबा भन्नुहुन्छ, म आएर सबैको अपरेसन गर्छु। सारा सृष्टि रोगी छ। बाबाको नाम अविनाशी सर्जन पनि हो। उहाँले सारा विश्वको अपरेसन गरिदिनुहुन्छ। फेरि विश्वमा कहिल्यै कसैलाई दुःख हुँदैन। कति ठुलो सर्जन हुनुहुन्छ। आत्माहरूको पनि अपरेसन, बेहद सृष्टिको पनि अपरेसन गर्नेवाला हुनुहुन्छ। त्यहाँ मनुष्य त के जनावर पनि रोगी हुँदैनन्। बाबा सम्झाउनुहुन्छ, मेरो त बच्चाहरूको के पाठ छ। यसलाई भनिन्छ रचनाको आदि मध्य अन्त्यको ज्ञान, जुन तिमीले लिइरहेका छौ। बच्चाहरूलाई पहिला पहिला त यो खुसी हुनुपर्छ। आज सद्गुरु बार हो, सदैव सत्य बोल्नुपर्छ। व्यापारमा पनि भन्छन् नि, सत्य बोल, ठग्ने कुरा नगर। फेरि पनि लोभमा आएर केही धेरै दाम बताएर व्यापार गर्छन्। सत्य त कहिल्यै कसैले बताउँदैन, झुटो नै बोल्छन्। त्यसैले सतलाई याद गर्छन्। भन्छन् नि, सतनाम सत्सङ्ग होस्। अहिले तिमीलाई थाहा छ, बाबा जो सत्य हुनुहुन्छ उहाँ नै साथमा जानुहुन्छ। हामी आत्माहरूको अहिले सतको साथमा तिमी आत्माहरूको सङ्गत भएको छ, त्यसैले तिमी नै साथमा जान्छौ। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबा आउनुभएको छ, जसलाई सत्य भनिन्छ। उहाँले हामी आत्माहरूलाई पवित्र बनाएर साथमा लैजानुहुन्छ। एकैपटक सत्युगमा यस्तो भनिँदैन, राम राम साथ छ या सतनाम साथ छ। बाबा भन्नुहुन्छ, अहिले म तिमी बच्चाहरूको पासमा आएको छु, नयनमा बसाएर लैजान्छु। यो नयन होइन, तेस्रो नेत्र तिमीलाई थाहा छ। यस समयमा बाबा आउनुभएको छ, साथमा लैजानुहुन्छ। शङ्करको बरियात होइन, यो शिवका बच्चाहरूको बरियात हो। उहाँ पतिहरूका पति पनि हुनुहुन्छ। भन्नुहुन्छ, तिमीहरू सबै प्रियतमा हौ, म हुँ प्रियतम। प्रियतम एउटै हुनुहुन्छ नि। तिमी आधा कल्पदेखि म प्रियतमका प्रियतमा हौ। अहिले म आएको छु, सबै भक्तहरू हुन्। भक्तहरूको रक्षा गर्ने हुनुहुन्छ भगवान। आत्माले भक्ति गर्छ शरीरसँग। सत्युग त्रेतामा भक्ति हुँदैन। भक्तिको फल सत्युगमा भोग्छौ, जुन अहिले बच्चाहरूलाई दिइरहनु भएको छ। उहाँ तिम्रो प्रियतम हुनुहुन्छ, जसले तिमीलाई साथमा लैजानुहुन्छ। फेरि तिमीले आफ्नो पुरुषार्थ अनुसार गएर राज्य भाग्य लिन्छौ। यो कहीँ पनि लेखिएको छैन। भन्छन्, शङ्करले पार्वतीलाई अमर कथा सुनाउनुभयो।
तिमीहरू सबै हौ पार्वती, म हुँ कथा सुनाउने अमरनाथ। अमरनाथ एकलाई नै भनिन्छ, उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, उहाँको त आफ्नो देह छैन। भन्नुहुन्छ, म अमरनाथले तिमी बच्चाहरूलाई अमर कथा सुनाउँछु। शङ्कर पार्वती यहाँ कहाँबाट आउने? उनी त छन् नै सूक्ष्म वतनमा, जहाँ सूर्य चन्द्रमाको प्रकाश पनि पुग्दैन। सत्य बाबाले अहिले तिमीलाई सत्य कथा सुनाउनुहुन्छ। बाबा सिवाय सत्य कथा कसैले सुनाउन सक्दैन, यो पनि बुझेका छौ। विनाश हुन समय लाग्छ। कति विशाल दुनियाँ छ, कति घर आदि भत्केर समाप्त हुन्छन्। भूकम्पमा कति नोक्सान हुन्छ, कति मर्छन्, बाँकी तिम्रो सानो वृक्ष रहन्छ। दिल्ली परिस्थान बन्छ, एउटै परिस्थानमा लक्ष्मी नारायणको राज्य चल्छ। कति भव्य महलहरू बन्छन्, बेहदको प्राप्ति हुन्छ। तिमीलाई केही खर्च गर्नु पर्दैन। बाबा भन्नुहुन्छ, यिनको लाइफमा नै कति सस्तो अनाज थियो भने सतयुगमा कति सस्तो होला। दिल्ली जति त एक एकको घर र जमिन आदि हुन्छ। मिठा नदीहरूमा तिम्रो राज्य चल्छ। हरेकलाई केही के हुँदैन, सधैँ अन्न मिलिरहन्छ। त्यहाँका फलफूल पनि देख्छौ कति ठुला ठुला हुन्छन्। तिमीले सुबी रस पिएर आउँछौ। ध्यानमा त भन्दथे त्यहाँ माली थिए, अब माली त अवश्य वैकुण्ठमा अथवा नदी किनारमा हुनुपर्छ। त्यहाँ कति थोरै हुन्छन्, कहाँ अहिले यति करोड, कहाँ 9 लाख हुन्छन्। सबै थोक तिम्रो हुन्छ। बाबाले यस्तो राजाइ दिनुहुन्छ जुन हामीबाट कसैले छिन्न सक्दैन। आकाश धरती आदि सबैको मालिक हुन्छौ। गीत पनि बच्चाहरूले सुन्यौ, यस्ता गीत 6-8 छन् जुन सुन्ने बित्तिकै खुसीको पारा चढ्छ। हेर, अवस्थामा केही गडबड छ भने गीत बजाऊ, यो हो खुसीको गीत। तिमीले त अर्थ पनि बुझेका छौ। बाबाले धेरै युक्तिहरू बताउनुहुन्छ आफूलाई हर्षित मुख बनाउनको लागि। बाबालाई लेख्छन्, बाबा यति खुसी हुँदैन, मायाका तुफान आउँछन्। अरे मायाको तुफान आओस्, तिमीले बाजा बजाऊ। खुसीको लागि ठुला ठुला मन्दिरहरूको ढोकामा पनि बाजा बजिरहन्छन्। मुम्बईमा माधव बागमा लक्ष्मी नारायणको मन्दिरको ढोकामा पनि बाजा बजिरहन्छ। तिमीलाई भन्छन् यो फिल्मी रेकर्ड किन बजाउँछौ? उनलाई के थाहा, यी पनि ड्रामा अनुसार काममा आउने चिज हुन्। यिनको अर्थ त तिमी बच्चाहरूले बुझ्छौ। यो सुनेर पनि खुसीमा आउँछौ, तर बच्चाहरूले भुल्छन्। घरमा कोही चिन्तित छ भने पनि गीत सुनेर खुसी हुन्छन्। यो धेरै मूल्यवान चिज हो। कसैको घरमा झगडा हुन्छ भन, भगवान वाच काम महाशत्रु हो। यसमाथि विजय प्राप्त गर्नाले हामी विश्वको मालिक बन्छौँ। फेरि फूलहरूको वर्षा हुन्छ, जय जयकार हुन्छ, सुनको फूल वर्षिन्छन्। तिमी अहिले काँडाबाट सुनको फूल बनिरहेका छौ नि। फेरि तिम्रो अवतरण हुन्छ। फूल नै त वर्षिँदैन, तर तिमी फूल बनेर आउँछौ। मनुष्यले सम्झन्छन् सुनको फूल वर्षिन्छ। एक राजकुमार बेलायतमा गए, त्यहाँ पार्टी दिएका थिए। उनको लागि सुनको फूल बनाइयो, सबैमाथि वर्षा गरे। खुसीको कारण यति खातिरी गरे, सच्चा सच्चा सुनको बनाए। बाबाले उनको राज्य आदिलाई पनि राम्रोसँग जानेका छन्। वास्तवमा तिमी फूल बनेर आउँछौ, तिमी सुनको फूलहरू माथिबाट उत्रिन्छौ। तिमी बच्चाहरूलाई कति ठुलो भाग्य मिलिरहेको छ विश्वको बादशाहीको। जसरी लौकिक पिताले बच्चाहरूलाई भन्छन् तिम्रो लागि यो ल्याएको छु, बच्चाहरू कति खुसी हुन्छन्। बाबाले पनि भन्नुहुन्छ तिम्रो लागि बहिस्त ल्याएको छु, तिमीले त्यहाँ राज्य गर्छौ, त्यसैले कति खुसी हुनुपर्छ। कसैलाई सानो सौगात दिए भने भन्छन् बाबा हजुरले त हामीलाई विश्वको बादशाही दिनुहुन्छ, यो सौगात किन? अरे शिव बाबाको यादगार साथमा रह्यो भने शिव बाबाको याद रहन्छ अनि तिमीलाई पदम मिल्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ।
नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, सतको साथमा फर्केर जानु छ, त्यसैले सदा सच्चा रहनु छ, कहिल्यै पनि झुटो बोल्नु हुँदैन। दुईमा, हामी ब्रह्मा बाबाका बच्चाहरू आपसमा भाइ बहिनी हौँ, त्यसैले कुनै पनि विकारी कर्म गर्नु हुँदैन। भाइ भाइ र भाइ बहिनी सिवाय अरू कुनै सम्बन्धको भान नरहोस्। वरदानमा छ, लोक पसन्द सभाको टिकट बुक गर्नेवाला राज्य सिंहासन अधिकारी भव। विस्तारमा, कुनै पनि संकल्प वा विचार गर्दा पहिला चेक गर, यो विचार वा संकल्प बाबालाई मन पर्छ? जुन बाबालाई मन पर्छ त्यो लोक पसन्द स्वतः बन्छ। यदि कुनै पनि संकल्पमा स्वार्थ छ भने मन पसन्द भनिन्छ र विश्व कल्याणार्थ छ भने लोक पसन्द वा प्रभु पसन्द भनिन्छ। लोक पसन्द सभाको सदस्य बन्नु अर्थात् ल एन्ड अर्डरको राज्य अधिकारी वा राज्य सिंहासन प्राप्त गर्नु हो। स्लोगनमा छ, परमात्मा साथको अनुभव गर्यौ भने सबै कुरा सहज अनुभव गर्दै सुरक्षित रहन्छौ। ओम शान्ति। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, सबैभन्दा मिठो शब्द बाबा हो। तिम्रो मुखबाट सदा बाबा बाबा निस्किरहोस्। सबैलाई शिव बाबाको परिचय दिँदै गर। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।